Mother's Day and farewell to के के भन्ने, फेयरवेल प्लस मदर्स डेको एकदमै
धन्यवाद।
Both in one.
अब के गर्ने, आउनु यतापट्टि आउनु, के काम
घडी आयो हाम्रो।
ल बस्नु यता।
खुसी हो, दुःखदको घडी
अब के गर्ने बुढीमा, अब जस्तो सुकै भए पनि 6 महिना मजाले बस्नुभयो होइन। आमा औँसी धन्न मनाउनु पाइयो झन्। आमा औँसी चाहिँ मनाउनु भ्याउनु भयो।
एक्साइटेड भयो पुरै। उ गरेको यता।
यता आऊ, ढोकामा किन बस्या?
ल अब चाहिँ नरहिकन जाने है।
हस्।
यो भिडियोमा क्याप्चर छ नि बुढीमा, नरहिकन जाने, यो केक चाहिँ चट्ट फुक्नु, अनि त्यसपछि चाहिँ गर्ने। ल ल फुक्नु नि त भयो गाइस।
धन्यवाद।
के हेर त, बाबुले के गर्नुभएको? केक काट्नुभएको?
केक।
आमा हो, केक मामु।
मामु।
दाइले हामीले काटेको नि केक।
अब चिनी होला।
थोरै।
हाम्रो सुगरहरूलाई आज त खानुला केही छैन ल।
लज्जा। यता पुरा किटे पुरै।
ए, त्यो, ओहो ल।
शुभ यात्रा अनि फेरि ह्याप्पी मदर्स डे।
ओहो, रेडी ओए मेरो छोरी।
यहाँ लगाइदिनु कस्तो होला, मैले मम्मीलाई कि यहाँ नाकमा लगाइदिनु लाग्यो, खान लाग्यो।
मेरो छोरी कति राम्रो देखेको यो त। आहा, ग्लो हेर न, ग्लो हेर न छोरीको ग्लो ए ग्लो, क्यामेराको फर्स्ट क्यामेरा।
ल उता नि ल। आमासँग पनि ल।
ओहो, ल।
Last day.
ने, ल।
आमा।
यस्तोले।
के हो छोरी, खाने हो? ए आमा, खाइदेऊ, केक खाइदेऊ।
ल ल, तिमीलाई नि ह्याप्पी मदर्स डे अब।
Happy mother's day.
Daughter day कहिले आउँछ है छोरी? अब आउँछ एक वर्षपछि।
ल।
Daughter day.
See you भनिदेऊ ल, यही हो यसको सियु। ल, आमा, कस्तो देखेको थियो ल।
घडी नै लगाएको छैन है मैले त।
बधाई छ। कहाँ घडी?
ऊ यही ब्यागमा छ।
ए, अहिले ट्रेनमा
ल आउनु ल बुढीमा, जाने बेला सबैलाई केही भन्नु छ भनिहाल्नु है ल।
ल ल।
शुभ यात्रा।
ऊ।
केही भन्न सकिनँ।
बुढीमा यहीँबाट सुरु भइसक्यो।
आरामले जाने, आरामले आउने। ल ब्याग हालिदिँदै गरौँ ल।
जाम।
हेर बाई।
बाई भन ल।
चुप्पा आमा, चुप्पा गर्दै ल छोरी, आमा चुप्पा।
लगाउनु नगर्न फेरि ए। Bye bye.
त्यो के अरे, पासपोर्टहरू चाहिँ बाहिर राखेर नै हाम्रो झोलामा।
यहीँ छ मसँग।
तर चाहिँ न।
सो गाइस, देखिसक्नुभयो होला होइन, आज मम्मी अब जाँदै हुनुहुन्छ नेपाल है। त्यो एउटा मिठो एउटा भ्लग बनाएको, अब यहीँबाट सुरु गर्नुभयो, देख्नुभयो त्यो सबै पुरै ड्रामा चलिरहेको थियो त्यो हेरेर। तर अब चाहिँ यस मम्मी नेपाल जाँदै हुनुहुन्छ, त्यही भएर हामी ट्रेनमा छौँ। त्यही भएर यो भ्लग चाहिँ अब मम्मीको लागि एकदम स्पेसल स्पेसल। नेपाल अब केही मेमोरिजहरू कस्तो छ मम्मी, के हो, 6 महिना बसियो, जाँदै हुनुहुन्छ।
रमाइलो लाग्यो।
केही भन्न चाहनुहुन्छ सबैजनालाई?
सबैजना राम्रो छ बस्नु होला, आफ्नो ख्याल गर्नु होला। अब म नेपाल जाँदैछु।
नि हुन त
नेक्स्ट टाइम है फेरि भेटौँला।
नेपालकै मान्छेले हेर्थ्यो, नेपाल आउँदै हुनुहुन्छ गाइज आरबिटिपीको आमा। सो गाइज, हामी स्टेसन आइसकेको छौँ। बुढीमा अझसम्म रुनु भएको छैन होइन। अब यहाँबाट चाहिँ ट्रेन चेन्ज गरेर एयरपोर्ट जानुपर्छ। ठिक छ नि सबै कुरा? ए बेलुका। के छ मम्मी, अहिलेसम्म ठिक छ?
ठिकै छ।
नेपाल जान यसो केही भएको छैन? नेपाल नेपाल अझै नि याद आएन। पहिलो आमा हो यार, नेपाल जानलाई त धरि पनि मन छैन यार। सामान चाहिँ यत्रो छ, मान्छे भनेर ठुलो ठुलो भनेको घाउ आएको नि त मेरो, ठुलो भएको जिउमा घाउ आएर भित्र हेर्नु नि तपाईँले। Denmark to Nepal.
आउनु बेला भयो।
उताबाट जाऊँ अब। फाइनली एयरपोर्ट आइपुग्यो, मम्मी यहीँ हुनुहुन्छ। अब फ्लाइट चाहिँ अब टाइम त टन्नै छ होइन, कम्तीमा पनि 6-7 घन्टा टाइम छ। बट अब अहिलेलाई चाहिँ हामी त्यहाँ टर्मिनल गएर ब्यागेजहरू चेक इन गरेर आरामले बसिन्छ। 6-7 घन्टा अझै सिम्पलीमा टन्नै टाइम छ स्पेन्ड गर्नलाई अहिलेलाई चाहिँ। सो हामी जाँदैछौँ है त त्यहाँ। गाइजहरू यहाँ एउटा टोयलेट छ होइन, टोयलेट चाहिँ त्यो चाहिँ अब will chair लाउनेलाई मात्रै हो होइन त्यो टोयलेट। अनि मम्मी र मेरो कुरा भएको चाहिँ त्यो will chair भएको टोयलेटमा जान मिल्छ कि मिल्दैन हामी रे। अनि मैले भनेको जान चाहिँ मिल्छ होइन, जान चाहिँ मिल्छ तर मान्छेले नदुखुन्जेल जाने। अनि त्यसपछि मान्छेले देख्ने बित्तिकै आफ्नो खुट्टा बुढी बाउ जानु गइरहेको थिएन।
ए
जान चाहिँ मिल्छ, सुई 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 जाने, टोयलेट जाने, कसैले देख्ने बित्तिकै खुट्टा ऐ ऐ। हल्का मजाक। जाने बेला आइसक्यो बुढी।
आयो त नि आयो बेकारमा।
तपाईँ अहिले हाँसिरहनु भयो अहिले।
2 घन्टा घर बस्नु पाइन्थ्यो, यो रेलले गर्दा ट्रेनले गर्दा दिमाग खराब बनायो।
ओ इमिरेट्सको रहेछ यो त।
ए
ओके गाइज, त्यही थियो अहिलेलाई। ल बाई बाई। अँ बुढी माउलाई थाहा छ, एक्टिङ गर्नुहुन्छ। ल हामी चाहिँ अब गाइज
अब यसरी नै है धकेल्न पर्ने है, त्यो ठुलो पनि यसरी नै दबाउनु पर्छ।
त्यो दबाउनु पर्छ, सेम हो, तर त्यो टक्क दबाउने अनि सर जान्छ क्या।
अनि छोडिदियो भने ए
अँ ब्रेक छोड्यो भने ब्रेक, तर दबाएर भइहाल्यो नि त नि, जानिहाल्नु भयो। अब हामी चाहिँ चेकिङतिर लाग्दैछौँ गाइज होइन। अब चट्ट लगेज चेकिङ। गाइज मम्मी पनि बोर्डिङ पास आयो होइन, अब यहाँबाट चाहिँ जानुहुन्छ। तर मेन चाहिँ अब यहाँ चट्ट लगाएर एउटा असिस्ट बुक गरिरहेको छ होइन मम्मीको लागि। अनि यो बुढीमालाई चाहिँ एकजना चट्ट लिन आउनुहुन्छ होइन, त्यसपछि चाहिँ त्यो मान्छेले चाहिँ सरल लिएर जान्छ। अनि यहाँबाट पनि ताकि टेन्सन हुन्न, अब त्यो पहिला जस्तो गाह्रो हुँदैन कि, किनभने यो बोर्डिङ पासहरू उनीहरूले मिलाइन्छ। अब उता दोहाबाट पनि त्यहाँबाट निस्किने बित्तिकै नि फेरि त्यहाँ पनि एकजना मान्छे हुन्छ हेल्प गर्ने उहाँ। अनि काठमाडौँमा त अब भइहाल्छ आफ्नो मान्छेहरू है त।
त्यही
छ है एकछिनको, अहिले सो नदेखाउनु न तपाईँ फेरि अहिले। ल अरू चाहिँ लगभग सबै भयो, अब जाने बेला हुन लागिसक्यो बुढी माउको।
कति बज्यो?
आइया ल बुढी माउ ख्याल गरेर बस्नु राम्रोसँग, धेरै नरुनु।
ल ल
अब 6 महिनापछि भेट भयो भने 6 महिनापछि भेटौँला,
भयो नि होइन, भयो हुने।
नरोइकन चट्ट जानु है त।
ल हुन्छ।
यस्तै रहेछ हेर जिन्दगी।
ऊ त्यो मान्छे आयो।
अब आउँछ होला एकछिनमा, चिच्याउँछ नि त त्यही भएर। अब 6 महिनापछि भयो भने अब 6 महिनापछि नेपालमा भेटौँला, नत्र भए अब त्यही हो है त।
ल
ए हेत्तेरिका, किनभने त्यो अहिले मान्छे आइहाल्छ अनि त्यसपछि फेरि लैहाल्छ क्या, थाहै पाउँदैन फेरि राम्रोसँग, कुनै पाउँदैन नि त। अहिले फेरि के भन्छ, अहिले आएर फेरि सीता बराली भनेर स्वाइँ स्वाइँ लैदियो भने त।
ल तिमी पनि आफ्नो राम्रोसँग बस। बाबु नानी, नानीहरूको बाबु नानी भन्नु आउँछ जति बेला। नानीहरूको राम्रोसँग ख्याल गर,
हस्
केही कुरो सुन्नु नपरोस् नि फेरि, राम्रोसँग गर। तिम्रै भरोसामा दुईवटा नानीहरूलाई छोडेर हिँडेको छु, राम्रोसँग ख्याल गर।
ल उल्टो भयो अहिले त। बेला आयो जाने, हाँसेर जानु,
हुन्छ
हाँसेरै जानु न बुढी माउ।
ल ल ल।
राम्रोसँग जानु अनि ख्याल राख्नु, अनि त्यसपछि राम्रोसँग पुगेर जानु है त। ल ल जानु। हामीलाई एयरपोर्ट छोडियो गाइज। अब एकैछिनमा फ्लाइट पनि हुन्छ होला होइन, त्यसपछि वेटिङमा हुन्छ यार, गाह्रो हुन्छ यार। स्पेसली ममहरूलाई ड्रप गर्नलाई लास्टै गाह्रो हुन्छ, स्पेसली फ्यामिलीहरूको जो पनि मेम्बरहरूलाई। जे होस् जे भने 3 महिनाको लागि आउनुभएको थियो, अब 6 महिना बस्नुभयो, अनि जस खुसी नै भयो। तर अलिकति गुड बाई चाहिँ अलिकति गाह्रै हुन्छ। तर चाहिँ म अब यहाँबाट चाहिँ लाग्छु, अब ढिलो भइसक्यो। अनि त्यसपछि म घर गएपछि, अब घर गएपछि पुरै खाली खाली हुन्छ यार, पुरै यार। अब किनभने अब मम्मी यत्रो महिनासँगै बसेर जानुभयो, अब पुरै घर खाली हुन्छ है, त्यो चाहिँ हुन्छ। So thank you so much for watching. अब चाहिँ म चाहिँ लाग्छु होइन, त्यसपछि चाहिँ घर गएर अलिकति खिच्नु भयो भने म खिच्छु है त। Okay guys, see you, bye.
Der er også tog til Svendborg, det kører over fra spor nummer 8.
So guys, म चाहिँ घर जाँदैछु होइन, यस्तो टेम्पूमा। आयो यो देखेर याद आयो होला तपाईँलाई, आयुष र लिजे दुबईमा यस्तै हो यार। मैले साइकल ल्याएन नि त, बस थिएन, अनि त्यही भएर यसमा जाँदैछु घर यार। ममलाई छोडेर आइयो यार, कस्तो सबै पुरै एक्लै फिल भइरहेछ भने एकचोटि देखाउँछु है त्यो तपाईँले पख्नुहोस्। What's up guys, welcome back to my channel and this is Sabu TV React. यार कसम यस्तो यस्तो खाली फिल भइरहेछ मलाई होइन, कसम खाली, एकदमै खाली फिल भयो। घरमा पनि त्यही स्योरै खाली भयो होला, स्योरै हो। तर क्या अब यहाँ के कस्तो औडा फिल भइरहेछ क्या अब, यस्तै हुन्छ यार। त्यही भएर यार फ्यामिलीसँग चाहिँ जो जो हुनुहुन्छ नजिक होइन, फ्यामिलीसँग चाहिँ टाइम स्पेन्ड चाहिँ गर्नुपर्छ क्या सबले होइन, स्पेसली यार ममहरूसँग चाहिँ होइन, किनभने ममहरू लास्ट क्लोज हुन्छ नि त हामीसँग। त्यही भएर फ्यामिलीमा चाहिँ सकेसम्म चाहिँ होइन सबैजना चाहिँ अलिकति टाइम स्पेन्ड गर्नु यार, किनभने अब विदेशी जीवन भनेको धेरै जसो मान्छेहरू जो चाहिँ विदेशी हुनुहुन्छ, एक्चुअलमा म चाहिँ एटलिस्ट लक्की ठान्छु होइन, अब चाहिने बेलामा चट्ट लगाएर बोलाउन पाइन्छ, ममलाई यहाँ राख्न पाइन्छ होइन। कतिजना हुनुहुन्छ विदेशमा चाहिँ जो मान्छेहरू चाहिँ यति स्ट्रगल गर्नुहुन्छ अनि आफ्नो फ्यामिलीसँग ड्याड मम होइन, दाजुभाइ दिदीबहिनीहरूसँग टाढा टाढा बस्नुहुन्छ अनि पाउन पनि पाउँदैन अब होइन भेट्नलाई। अनि त्यही भएर चाहिँ जो जो चाहिँ सँगै हुनुहुन्छ अलिकति होइन खुसी साथ बस्नु, राम्रोसँग चाहिँ चट्ट लगाएर होइन टाइम स्पेन्ड गर्नु, ताकि चाहिँ होइन तपाईँहरूलाई पनि त्यस्तो फिल नहोस् होइन। अब लाइफ त्यस्तै नै छ, टाढा टाढा पुऱ्याइदिइहाल्छ, त्यही भएर अलिकति ख्याल चाहिँ राख्नुपर्छ है त। सो आजको लागि चाहिँ म यहीँबाट एन्ड गर्छु होइन। भ्लग कस्तो लाग्यो होइन कमेन्ट लेख्नु होला यताउता। अभियसली अब अलिकति इमोसनल टाइपको भ्लग छ, बट यो यादगार हुन्छ यार, एकदम मेमोरिज हुन्छ पछि गएर होइन। पछि अब ममले गएर नि हेर्नुहुन्छ भ्लगहरू होइन, हाम्रो पनि पछि गएर अब रमाइलो लाग्छ। अब यति हेरेर पनि मान्छेहरूले अलिकति होइन ओहो यार रिलेसन भनेको यस्तो हुँदो रहेछ भनेर दुई चारजनाले बुझ्यो भने मलाई एकदमै खुसी लाग्छ होइन। एट the and हामी अब फ्यामिलीकै लागि जिउने हो यार, जिन्दगीमा सबै चिज गर्ने भनेको फ्यामिलीकै लागि मात्रै हो, नत्र कसैले पनि अरू कसैको लागि केही पनि गर्दैन। हामीले जे गर्ने सबै परिवारकै लागि मात्रै हो, त्यो बाहेक अरू कसैको लागि गरिन्न हामीले होइन। त्यो भएर चाहिँ आफ्नो परिवारलाई सकेसम्म खुसी राख्नु। यति भन्दा मेरो दुई चार शब्द यहीँ टुङ्गाउन चाहन्छु। अनि म र मेरो यो पब्लिक हो, मेरो होइन है, प्राइभेट होइन यो। हेर्नु त्यहाँ फुलहरू पनि क्या फुलिरहेछ, त्यहाँ म जाँदैछु होइन। अब होपफुली म ट्राई गर्छु यार भ्लगहरू केही न केही नयाँ निकाल्नलाई, अब टाइमहरू निकालेर। अब अभियसली म बिजी त हुन्छु, नानीलाई हेर्नुपर्छ, तर एटलिस्ट नानीसँग पनि म केही न केही गराउँछु। अहिलेको लागि चाहिँ see you guys, thank you.
Oh, wait, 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 wait.
यो भनेको कस्तो हो भने यसरी दबाउने अनि बल्ल मुभ हुन्छ क्या यो होइन। यो यसरी दबाउनु पर्छ अनि बल्ल गयो। मम्मीले के गर्नुभयो भने त्यो बेलामा आउने बेला, यहाँ आउने बेला, डेनमार्क आउने बेलामा सिधा यसरी राख्नुभयो। अब यो यस्तो गऱ्यो भने जाँदैन क्या यो, पुरा ब्याक गरेको भएको त लतार यस्तो गर्दै आउनुभयो क्या, पुरा त्यो यस्तो गर्दै धकाल्दै पुरै उ भइसक्यो। अनि पछि गएर मैले सिकाएको, अनि त्यसपछि यो दबाएर चलाउनु हो नि त भनेको त पुरा भन्नु, ए यसरी पो रहेछ त, यसरी पो रहेछ त, यसरी यो त यसरी पो चल्दो रहेछ। नत्र चाहिँ सुरुमा आउने बेला चाहिँ उहाँबाट छोराले देखेको चाहिँ मैले मम्मी भनेको यहाँ यस्तो छ।